अरू अब आँसु आयो।
भिडियो हाल्छु के भन्छ? बाबाले गर्दा रोकेको कुरा हो, नभए चाहिँ मम्मीले मलाई फुस्स एउटा सँग बिहा गराएर पठाइदिनु।
Hello everyone, welcome back to my new vlog. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. अनि आज चाहिँ भ्लगको सुरुवात मबाट भइरहेको छ। अनि आज चाहिँ हामी सरसफाइ गर्नुपर्ने हुन्छ। फोहोरहरू एकदम भएको छ क्या, रुमहरू जति सफा गऱ्यो त्यति फोहोर हुन्छ। अनि पानी आउँछ र कपडा धुम्ला भनेको गाइस, त्यहाँ पानी नै आएको छैन, दिक्क लागिसकेको छ। अनि हजुरहरू कतिजना चाहिँ भूषण दादालाई मिस गरिरहनु भएको छ होला। अब नेक्स्ट नेक्स्ट भ्लगमा चाहिँ भूषण दादालाई देख्नुहुन्छ, किनकि लगभग 4 दिन कि 5 दिन भयो होला भूषण दादालाई हजुरहरूले भ्लगमा नदेखेको चाहिँ। अब 4 दिन 5 दिनपछि त देखि पनि हाल्नुहुन्छ। उहाँलाई चाहिँ के कारणले जानुभयो, के कारणले देखिनु भएको छैन, यो त मैले भनिरहेको छ। उहाँ बिरामी हुनुभएको छ अनि उपचार गर्न जानुभएको छ, त्यो कारणले गर्दा उहाँले भ्लग गर्न पाउनु भएको छैन भनेर मैले भनिरहेको छु। अब उहाँ आएपछि त हामीले के कारणले कस्तो के भएको भनेर सबै नै खुलाउने नै छौँ। र अहिले चाहिँ अब सरसफाइ गर्नतिर लाग्छु, हेर्दै गर्नुहोला। हाम्रो चाहिँ यहाँ सरसफाइ चलिरहेको छ, भाउजू त्यहाँ हुनुहुन्छ अनि प्रतीक्षा यहाँ चाहिँ। अनि मैले हिजो जुन गरेको थिएँ नि त्यो फेसबुक पेजमा आएको क्युएनए, त्यो भाउजूको लागि पनि आएको थियो नि त। अनि त्यो कतिजना चाहिँ भाउजूलाई नलिकन किन एक्लैले बोलेको भन्नु थियो। त्यो कमेन्ट चाहिँ म अहिले भाउजूलाई पनि देखाउँछु। त्यो देखेपछि तपाईँलाई त झन् डेन्जर रिस उठ्छ क्या कसम होइन, अब रिस पनि उठ्छ अनि त्यसपछि उस पनि हुन्छ कि मोबाइलै छैन नि त, मोबाइलबाटै देखाइदिन्छु, टक्क लगाएर अलिक बसेरै देखाइदिन्छु। रिस चाहिँ मलाई डेन्जर उठिरहेको छ। मलाई भाउजूलाई भन्यो भनेर, दाइलाई भन्यो भने, मलाई भन्यो भनेर, मेरो बुढालाई ममलाई भन्यो भने रिस उठेको होइन। मलाई त मेन त छोरालाई भन्दा रिस उठेको। त्यो एक महिनाको बच्चालाई मरोस् भन्दाखेरि त्यो मान्छेको दिमाग कस्तो होला भन्ने मैले अहिलेसम्म सोचिरहेको छु।
के भनेको र भान्सा? ओए,
कस्तो चाहिँ होला है, त्यही भनेको त नि के मैले त्यही भएर हिजो म बाध्यताले पनि क्युएनए बनाउन बाध्य भएको गाइज।
कमेन्टमै कस्तो खालको थट भएको मान्छे, दिमागै सेन्स नभएको त बच्चाले के गर्छ र?
त्यो मलाई अहिलेसम्म त दिमागमै घुसिरहेको छ क्या। अनि त्यसमा अनि नितुलाई पनि भनेको छ
के खराब भ्लगमा त्यस्तो मोरो। मलाई चाहिँ के भने र?
भ्लगमा होइन कि साथी, जुन मैले रिल्स हालेको थिएँ नि फेसबुकमा गीतमा, त्यसमा आएको कमेन्ट हो कि। अनि के भन्छ, कोही पनि चाहिने, आमा नि चाहिने, पैसा नि चाहिने अरे, सबै चाहिन्छ नि है।
कसलाई?
मलाई त कमेन्ट आएको के त्यसमा। अनि कोही पनि चाहिने, आमा पनि चाहिने, पैसा त तिनटै चाहिन्छ नि मान्छेलाई।
के पोइ पायो भनेर आमा बिर्सिने?
अनि अचम्मै अनि त्यसपछि आमा र कोही पायो भने पैसा बिर्सिनु हुँदैन, पैसा बिना त कोही पनि चल्दैन क्या। जति नै हामीले ठुलै धाक लगाए पनि अहिले भर्खर यहाँ केही भयो भने नि पैसै झिक्नुपर्छ क्या अगाडि। जति नै पैसा चाहिँदैन चाहिँदैन भनेर ए मायाले मात्र हुन्छ भन्ने त भ्रम मात्रै भइसक्यो।
अनि त निकाल्देऊ न त।
अहिले चाहिँ त्यस्तो भइसक्यो गाइज। अनि आज चाहिँ हामी यहाँ सरसफाइ गर्न लागेको। अनि आज चाहिँ दाईहरू पनि आउनुहुन्छ होला, अनि आएपछि यताउति गर्नुहुन्छ होला। आज चाहिँ सरसफाइ ए टु जेड गर्ने भने नि म त हेर त तिमी कुर्सीमा चढ्दा म यत्रो हुँदो रहेछु भनेपछि तिमी कतिसम्मको हो त आफूले सोच त दिमागमा।
हाइट धेरै ठुलो धेरै हो कि छैन?
अनि हामी चाहिँ यहाँ सरसफाइ गर्नु लाग्यो नि, हाम्रो भाउजूले पकाउँदा चाहिँ जहिले त्यस्तै हुन्छ कुकर। अरू भाउजू
म बाहिर गएर यसो आएर हेरेको त सिटी लाग्यो, अनि हेरेको त कस्तो भयो।
कुकर त खत्रै भएछ भन न, खत्रै भएछ गाइज। अनि आज चाहिँ हामी सरसफाइ गर्न लागेको, बाबु सुतेको बेला मौका छोपेर। कपडा चाहिँ यस्तो धेरै भएको छ, बट पानीले गर्दा यस्तो गर्नु पर्ला। उयो मेक्सी छ नि मेरो रातो, त्यो चाहिँ तपाईँहरू त गर्नु त झ्याम्दो मात्रै भयो भने सर्फले भिजेर सुकाइदिइहाल्नु पर्ला क्या है। किन भन्दा नि त्यो पानीले पुस्यो, अस्ति यहाँ पानी पोखेको थियो नि, पुसेको गना खायो क्या चिसोले। सो गाइज कपडा डेन्जर हुन्छ यो घरमा। पानी आएको थियो अरे है, तर हिजो त रातभरि आएको थियो अरे।
हिजो राति आएको रे, अनि त्यो भुइँ टङ्की भरिदिएको रे, अनि बन्द गरिदियो।
त्यही भएर बन्द गरिदिएको भन्नुभएको थियो। सो अब चाहिँ हामी यहाँ सरसफाइ गर्नुपर्ने हुन्छ। हिजो सरस्वती पूजाको दिन यिनीहरू मस्त साडी लगाएर रिल्स बनाएर हालेको गाइस। म चाहिँ मेरो बाबुले बस्नु पऱ्यो। यस्ता पापीहरू, तिमीहरूलाई लाज लागेन, अलिकति याद आएन साडी लाउँदाखेरि?
मेरो जिन्दगी जिन्दगी गयो अब। आएको आएको के भन्छ, तपाईँले लाउनुहुन्छ ल, आज लाउनु त ल, आज त यहीँ हुनुहुन्छ नि त।
कुनै ब्लाउज नि हुँदैन गाइस त्यही भएर मलाई
अनि लुगा लाऊ भने नि त्यस्तो भन्थ्यो, अनि के लान्छु
झ्याउला ए जाडो बाँदर उन्दर
त्यही हो भन्थ्यो।
होइन आश नगऱ्यो भने चाहिँ मलाई अब 5-6 महिना मेरो जिन्दगी 5-6 महिना बाबुलाई हेर्दै देख्दा गर्दै जाने भयो गाइस।
निकालिदिने
यो के काम लाग्छ र अब फाल्दै हुन्छ। सो गाइस आज चाहिँ हामी यहाँ सबै ए टु जेड सफा गर्ने भन्ने सोचिरहेको छौँ। अनि यो चाहिँ अस्ति नै के को अरे केमा थियो अरे, नरनमा थियो। अनि त्यति बेला चाहिँ हल्का हल्का उस भइरहेको थियो नि त, त्यो कारणले गर्दा चाहिँ मैले छोएकै थिइनँ कि किन बिटुलो गराउने भनेर। अनि अब चाहिँ भूषण आएपछि त पूजाहरू गर्ने यता त फेरि भूषणले गर्नुहुन्छ नि त, त्यही भएर धोइधाइको मैले के हो।
बिर्सेर गीत हानिदिएको बिजी।
तेरो सुन्ने होइन साथी, तेरो स्वर त्यस्तो राम्रो छैन, कसरी सुन्दैन भन्ने अफर आइरहेको बिचरालाई बिहे हुने अफर आइरहेको गाइस।
आई अफर आइरह।
अब कोसँग थाहा होइन, हिजो खुलेरै भनेर थियो मैले त्यति बिहाएर फरार हुन्छ तिमीहरू हेर हेर कति है।
ठिकै हो।
हेर हाम्रो घरमा चाहिँ जे होस् चामल चाहिँ प्रशस्त फाल्ने बानी छ गाइस, चाहे त्यो टिका होस् कि भात होस् भन्नु भाउजू, किनकि हाम्रो घरमा चामललाई एकदम माया गर्छौँ कि सबैले।
त्यसरी
यस्तो माया गर्छन् कि तर यो नि फाल्न हुँदैन के, यो धागोहरू नि त्यहीँ राख्दै हुन्छ गुटमुटाएर।
सम्मान गर्छन्, त्यही भएर। के यो त नरमको हो क्या साथी, चाहिँदैन।
जे भए पनि राख्नु, किन फाल्ने र?
ए क्या नि हो यो,
फाल्नु खोज्यो होला र राख्नु राख्न।
फाल्न हुन्न भन्ने कुरा नि त।
त्यो काम लाग्दैन होला अब त है।
फाल्न मन लाग्यो फालाऊ, मैले केही भन्दिनँ, तिमीहरूको घर हो, तिमीहरूको मर्जी हो।
हजुर ओइ साथी, लात्तो त्यो टिका एकै ठाउँमा गुटमुटाएर प्लास्टिकमै हाल्दै त्यसमै।
प्लास्टिकमा गर्दा अलि
ए बोरा म थापिदिन्छु, खै भर्खर बोरा चेन्ज गर्ने
फोहोरो नलाग्ने ठाउँमा।
गइसक्यो। अब यसको डेट स्क्वायर भइसक्यो भन्छ, डेटै भइसक्यो। बाबु पनि एक महिना भइसक्यो। अनि ए साँच्ची भाइ 20 गते बुझ्न जानु छ के? अँ बाबुको लागि। त्यो तपाईँहरूले भनिदिनु होला। 45 डेज चाहिँ हाम्रो बाबु 23 गते पुग्छ, बट यता चाहिँ 20 गते सुई लगाउँदो रहेछ क्या। अनि अब अर्कोचोटि चाहिँ 6 गते लगाउँदो रहेछ, 8 गते बाबु 2 महिना पुग्छ। त्यत्रो 2 महिना ढिलो त लगाउँदैन होला नि त सुई। त्यही भएर एकचोटि मलाई कमेन्ट गरिदिनु होला के गर्दा ठिक हुन्छ भने, त्यहाँ त म बुझ्न जान्छु। त्यो दिन हेर न, यो तेल के कति धेरै लिएर आएको कि, एउटा दुइटा अझै एउटा बट्टा के यसमा हो कि कुनमा छ के तेलै तेल के।
यसैले घोटिदिन्छु है पाखरेर मजाले।
अँ हुन्छ, पिताम्बरी चाहिँ है।
यही पनि घोट्यो।
अनि यसो अब चाहिँ यो सरसफाइ गर्नतिर लाग्यौँ हामी चाहिँ। यो चाहिँ सानो यो लोटा दिए चाहिँ मलाई हाँसो उठिहाल्छ कि किन होला है, ठुल्ठुलो भएर होला है। दुईजना ठिकै हुन्छ भने ल्याएको गाई अहिले त ठुल्ठुलो ल्याउनु पर्दो रहेछ जस्तो भएको छ, तर ठिकै छ। ठुल्ठुलो पनि त्यस्तो ठुलो चिज पनि चाहिन्छ भने छैन नि त, त्यही भएर। अनि अब सरसफाइ हेर न, दियो नि फेरि यहाँ हुँदा अर्को पनि ल्याएछन् क्या। अनि यो प्लेट पनि छ कि फेरि दुइटा, यो पनि ल्याएछन् के, यो पनि छ क्या त्यहाँको त हो।
यो नयाँ हो। के उठ्यो?
मैले भात धेरै भएर थन्काइदिएको थिएँ, फेरि रिटर्न आयो। अनि अब यो चाहिँ हामी सबै सरसफाइ गर्नुपर्ने हुन्छ। अनि यो के थाहा, यो केमा युज हुन्छ नि यस्तो हो, यो वाला हो क्या यो चाहिँ। अनि अब चाहिँ हामी सबै भ्याउँछौँ यहाँ काम, अनि त्यसपछि देखाउँछ। आन्टी पनि आउनुभयो। यिनी चाहिँ फेरि संसारभरि के के भयो त्यो हेर्दै बस्छौ नि तिमीले।
के के भने त?
तिमी संसारभरि के के भयो हेर्दै बस्थ्यौ त, तिमीले फेसबुकमा किन हेरिनौ त नि?
डर लाग्छ कि गाइज मलाई त।
र कता तिम्रो फेसबुक लगाउ त, म देखाइदिन्छु ठ्याक्कै।
के को? त्यो देखाएर म त डर आयो। अङ्कलले देखाउनु।
कता गयो?
मेरो फेसबुक
ए मेरो फेसबुक अहिले प्रतीक्षाको होइन क्या, मेरो नाम चाहिँ मेरो लगाऊ भन्नु खोजेको। प्रतीक्षाको मोबाइल चाहिँ म तिम्रो मोबाइल बनाइरहेको थिएँ कि यो साथी, त्यही भएर यहाँ थियो क्या। I mean तिमीलाई जस्तो आएको होइन, तर यहाँ हेर एउटा फर्स्ट सेकेन्ड थर्ड हुन्छ यो भिडियो। यहाँ हेर न, यसलाई सबैले गाली गरे गाई चाहिँ यहाँनिर कता गयो? ए फ्यालो क्या कमेन्ट किन
फ्यालो
बाटो हिँड्न नि डर लाग्छ मलाई त।
देखेन? र कता यसमा हो कि? हेर त एकचोटि, यहाँ छ त्यो तिनवटामा एउटा हुनुपर्छ। अझै तिम्रोमा किन देखेन? मेरोमा अघिसम्म देखिरहेको थियो। यसमा होइन, यसमा त हुँदै होइन, यसमै हो भाइ। फ्यालो र
फ्याल्यो होला, छैन छैन,
कमेन्टै छैन गाइस, अघिसम्म कमेन्ट थियो, अहिले त कमेन्टै छैन त हौ। अझै फ्याल्यो र भने
फ्याल्यो छैन।
कमेन्टै छैन भने अघिसम्म चाहिँ थियो कमेन्ट, किन देखेन अहिले चाहिँ? यसमा नदेखिएको हो कि छ?
स्क्रिनसट गरे होइन?
स्क्रिनसट छ कि भ्लगकै उस थम्बनेलमै छ त स्क्रिनसट त, तर यहाँ चाहिँ रहेन कि म दङ्ग परेँ, किनकि अघिसम्म चाहिँ त्यो कमेन्ट थियो बट अहिले चाहिँ छैन। अनि त्यही भएर तिम्रोमा चाहिँ देखाउने, यसमा चाहिँ नदेखाउनु त हुन्न होला पक्कै नि।
मेरोमा देखाउँछ। आइडोमा छ नि त कहिलेको त्यस्तो। यसलाई ब्लक हानिदियो अघि।
मैले के खाइदिएँ?
के आइडिया यसलाई ब्लग गर्नलाई। सो आज आन्टी पनि आउनुभएको छ होइन? आन्टी के छ आन्टी खबर?
अँ ठिकै छ, जाडो छ, अब यस्तै छ के गर्ने?
ठिकै छ, एकदम ठिक छु। अनि आज आन्टी चाहिँ एकदम ह्याप्पी ह्याप्पी हुनुहुन्छ न आज प्रतीक्षाको अब न्यू म्युजिक भिडियो आउँदैछ साथीहरू उसको चाहिँ, त्यही भएर यो आज ह्याप्पी ह्याप्पी चाहिँ छैन साथी त, त्यही भएर यसले खालि चिया मात्रै बनाइछ बिहानबाट।
अँ अब कति कति रिसाइरहने हो त।
आज के गर्छ
भाँडा धोएको यसो उस गरेको चाहिँ देख्दैन, खालि चिया बनाऊ।
होइन साथी, मैले भिडियो पनि गरिदिन्छु, अब मैले नभने पनि भिडियोमा देख्छ नि त अरूहरूले।
आइडी हो यो।
ल कङ्ग्रेचुलेसन रन्जित दाइसँग भिडियो आउँदैछ, बिचरा यसलाई धेरैजनाले त बिहे गरे भन्थ्यो, त्यति बुढो मान्छेले के बिहे यसले।
फेक आइडी होला। Thank you so much.
फेरि रन्जित दाइले हेरेर,
कतिवटा छोरासँग बिहा दिइरहेछ
मैले सबैको
फेरि के रन्जित दाइले हेरेर के लक्ष्मीले त मलाई यस्तो भन्दो रहेछ, म यति बुढो छु र मलाई यति बुढो भन्दो रहेछ भन्ला नि यार रन्जित दाइ त्यस्तो त
भन्छ न अब।
यस्तो हो नि त, अब आफ्नो साथी आफूलाई क्युट लाग्छ भने।
भन्यो अरूलाई लाग्दैन हो क्या। सन्तोषले हिजो मोटी जति बुढी हुँदै गयो त्यति राम्रो हुँदै गयो भन्थ्यो।
हो कि दाइले के
के भने ओइ तिमीलाई र मलाई त झार पात रे, सुन्यौ नि सन्तोषको।
होइन साँच्चै, यसलाई त मेकअप पनि कस्तो राम्रै देखेको थियो क्या। मेकअपले सुहाएको के है?
तर यस्तो रहेछ क्या, मेकअपमा चाहिँ सुहाउँदो रहेछ होइन।
कति क्युट त यसलाई अरू बेलाको बेहुली लुक्स भन्दा पनि त्यति बेलाको राम्रो।
यस्तो नि त अब त्यति बेला राम्री भइथ्यो नि त, चिरुचट्ट भइथ्यो, त्यही भएर होला न।
नलाउनु मेकअप धपारै लाथे, बुलाकी लाथे।
उसमा राम्रो देखेको थिएँ त बौला गीतमा पनि, तर यसलाई मेकअप सुहाउँदो रहेछ गाइस, तर हामीलाई मेकअप सुहाउँदैन।
के भयो?
मलाई त बिहेको दिनधरि रोशनले ए दिदी तपाईँ हिचाड त याद छैन।
यस्तो हुँदो रहेछ कि मेकअप पनि कसले कस्तो गर्छ भन्नेमा हुँदो रहेछ कि, किनकि कसैले चाहिँ अब एकदमै
त्यो पनि डिपेन्ड हुँदो रहेछ क्या।
हिँड्ने हिँड्ने होइन?
आफूलाई सुट हुने गरिदिनुहुन्छ, अब कसैलाई चाहिँ फेरि त्यस्तै फुस्रो गरिदिनुहुन्छ।
किन हो?
तर फेरि बिहेको दिन चाहिँ हामीले सबैले गाली खाथ्यौँ होइन, रोशनले भन्थ्यो होइन, उति बेला मेकअप पुस्नु मेकअप पुस्नु अन्त क्या आन्टी हामीलाई हिजो रातो देख्यो भनेर, तर त्यस्तो चाहिँ होइन।
उति कति हो?
यसलाई चाहिँ त्यो बिहेको दिन गयो, बिहेको दिन त
होइन, राम्रो देखिएको। राम्रो देख्छ, आफूले आफूलाई कहाँ राम्रो देख्छ त नि?
हो त, अर्काले हो कि राम्रो देख्ने होइन मम्मी?
हामीले अनि त्यही भएर यसलाई सबैले राम्रो होइन।
अर्काले हेर्दा राम्रो देखिने हो नि।
आन्टी, यसले त अहिले यसपालिको लुकमा त आफूलाई एकदम राम्रो देखेको अरे कि, हो कि भाउजू? त्यही भएर मलाई
होइन, दुलै
अब यो
मेरो
भन्छन् घरमा के।
पालिको ड्रेस हेर्न तैँले, अब जे भए पनि तँलाई अलिकति देखाएँ नि त हामीले।
ए दिदी, छोरीको बिहा गरिदिनु अब भन्छन् छोरीले।
ड्रेस हेर्न कस्तो खालको छ एकदमै, अब त्यो के गाउँघरतिर लाउने त्यस्तो टाइपको
अँ भने मैले।
हो, बिहा गरिदिएको मैले
छ। अनि त्यो भएर
डराउनु कति छ।
बिहा दिएको मैले भन्ने क्या
मेरो बिहा गर्नुमा ठुलो हात उहाँको छ।
गाली खुवाउँछिस् अहिले, मारिदिन्छु अहिले गाली खुवाउँछु।
फेरि गाली खाउने भ्लगमा
अब झन् यो देख्यो भने कतिजनासँग बिहा गरिदिनु पनि भन्छन् अब।
गाइस, जिन्दगीमा
बिचरा है। त्यो बाउलाई गीतमा दाइसँग धरी जोड्दै थियो क्या, अरू त ठिकै थियो, ठिकै थियो है।
यस्तो हो कि कसले कस्तो वेले सोध्छ भन्ने कुरा हो, तर म खासै बोल्न चाहदिनँ, उहाँहरू महान व्यक्ति हुनुहुन्छ।
एकदम महान हुनुहुन्छ होइन, तर दाइसँग पनि जोड्दै थियो, तर दाइसँग चाहिँ नजोड्दै भए हुन्थ्यो। दाइसँग त अति नै गर्नुभएको, किनकि अब
के बिचरा यार, यत्रो सिँगै बुढी देख्नुभयो नि यार।
सिँगै त हुन्छ नि, बुढी आधी हुन्छ र।
अनि मैले त्यहाँ हरेक त्यो उसहरूमा पनि दाई भनेर हालिरहेको छु।
त्यही पनि है।
छोडिदिएँ, म बोल्दिनँ यार।
देख्छु नि, हेर त कस्तो भन्छन्।
तपाईँहरू पागल हो।
उवाई
तपाईँहरूलाई म त्यति भन्न चाहन्छु।
आशीर्वाद दिन्छु भन्नु न।
होइन, त्यो कमेन्ट अब दाजुबहिनीको पवित्र नातालाई अब अरूसँग त म केही पनि भन्न सक्दिनँ, किनकि अब यसले अब न कोहीसँग राखी बाँधेको छ, न अब मेरो दाई हो भनेर भनेको छ। नाताले सुरु सुरुमा चिन्दा जसलाई नि भन्ने दाजुभाइ नै हो गाइज। अरूसँग म केही नि भन्न चाहदिनँ, तर सन्तोषसँग भन्नु तपाईँ गलत हो।
यो टिकटकमा हेरेको थियौ, रञ्जित दाइ र प्रतीक्षालाई दाइ भन्थिन् पहिला मोटीले, अहिले बुढा भएछ।
रञ्जित दाईलाई नि अब दाई भन्थे, अब बिहारी भन्छन् अब।
त्यही आज क्या आन्टी टिकटकमा
आहा त नि आइसक्यो।
त्यो त प्रतीक्षाको मर्जी हो नि, होइन त?
त्यो त हो।
कि दाई भन्यो भनेर बिहे गर्नुहुन्न, त्यसो भने त सबैले दाई त भनिन्छ नि।
दाइ भन्यो नि भाइ भन्यो नि, त्यसो भए कोही पनि बिहे नगरे हुन्छ अब।
ए सुरुमै म त मेरो लागि गर्नु कस्तो मेरो बुढा हो भन्नु
अनि लक्ष्मीले दाई भनेर आज त्यत्रो छोरा पाइसके, घोर्ले छोरा। अनि बेस्ट फ्रेन्ड होइन कि दाई हो।
बेस्ट फ्रेन्ड भनेर त्यत्रो घोर्ले छोरा पाइसक्नु भयो।
सन्तोष लक्ष्मीले बिहारी बेला सन्तोष बिचरा हकालिएर मसँग सोध्न आएको कि आन्टी बहिनीले लक्ष्मीले बिहा गर्छु भनेको छ, आन्टी दिने होला नि भने आएर दिने हो के को नदिने र छोरी पालेर कसले बस्छ र भनिदिएँ कि मैले।
मान्छे जतासुकै पोल खोल्न जाने। ए खतरा लागेको छ दिनुभएछ।
प्रतीक्षालाई बिहा गरिदिनु म एउटा केटा खोज्छु।
तर मलाई सुन्न आएको कि बिचरा सन्तोषले त्यति बेला।
बाई चान्स मेरो बाबाले गर्दा रोकिएको कुरा हो, नभए चाहिँ मम्मीले मलाई फुस्स एउटा सँग बिहा गराएर पठाइदिन्थ्यो।
यहाँ म त दिने हो, दिने कुरा कसले राख्छ र यहाँ।
हो, म एउटा खोज्छु तिमी आन्टी।
खै अब भाग्यै छैन यसको, भाग्य
भाग्यमै छैन बिहा गर्ने।
खै अब भाग्यै त छैन होला नि जस्तो लाउँछ यसो सोद्धाखेरि त।
Don't worry, ए बिहा नै गर्नुपर्छ भन्ने पनि छैन,
छैन, बिहे नि गर्नुपर्छ भन्नु पनि छैन। अब तै पनि अब बसेर अब माइत बसी भन्छन् नि त, त्यही हो, बातै त मार्छन् नि मान्छेले।
त्यही पनि म गर्छु।
होइन, जसो अब अझै छ लाइफ, बल्ल त उमेर हुँदैछ होइन।
ए अब
अब यसलाई गर्न मन लाग्यो भने त छुट्टा, तर यस्तो रहेछ आफूले गर्छु भनेर चाहिँ नहुँदो रहेछ, किस्मतले जुराउनु पर्दो रहेछ, हो कि होइन सिनी भन त।
सबै कुरा मैले उहाँ 12 पास गरेपछि गर्ने हो नि मात्र मनाउने भनेको थिएँ।
भन्थ्यौँ के अरे 10 पास र बिहा गरिदिन्, 10 पास पनि नगरी बिहे गर्यो।
10 पढ्दा पढ्दा 10 पासै नगरिकन बिहा गरेँ।
अनि
मितिले केटा हेर्दैछु के
तर केही कुरा नि भन्नुहुन्न क्या कहिल्यै।
मैले केटा हेर्दैछु गाइस, तर
केमा हेर्थ्यौ? डेटिङ एपमा?
मैले उसमा हेर्दैछु केटा टिकटकमा।
युट्युबमा
होइन, मैले केटाहरू उसमा हेर्दैछु गाइस, नम्बरको मेसेज।
कसको नम्बर पायो त नि?
खै
सबैको झ्याम
सधैँ होइन, गाइसलाई फोन गरेर सोधिरहेको छु अलि राम्रो राम्रो मान्छे पठाइदिनु न।
ह्यान्डसम केटाको नम्बर देऊ भन त, फेरि त्यही ह्यान्डसम केटा नै बढी प्ले भइदियो अर्को आपत फेरि कस्तो भयो हुन्छ पर्दै।
ह्यान्डसम चाहिँदैन मलाई, मलाई बुझ्ने होस् त्यही हो।
चाहे त जतिसुकै उमेर घटेको किन नहोस् है साथी।
उमेरले घटेको
के अरे बरु धनीसँग बिहा गर्ने होइन, गरिबसँग गऱ्यो भने पाल्छ नि क्या बरु।
त्यो चाहिँ हो आन्टी, धनी रोजेर गर्छन्।
मन भएको धनीसँग बिहा गर्न हुँदैन, गरिबसँग गर्नुपर्छ बिहा।
कोही त धनी भयो नि पाएँ।
अनि एउटा कुरा यस्तो हो के, कहिले पनि यो ठुलो उमेरको भयो सानो उमेरको भन्दा नि आफूलाई बुझ्नेसँग बिहा गर्नुपर्छ कि होइन
बुझ्नेसँग बिहा गर्नुपर्छ हो।
मैले भविष्य देखिसकेँ।
मान्छेले। होइन, मैले अब रञ्जित दाईसँग यस्तो बिहे त हुँदैन नि त, बिहे त हुँदैन नि, तर मान्छेले के यस्तो बुढोसँग किन बिहा गर्यो काट्दै हुन्छ हामी।
यिनले को रोजिन् भन्यो। त्यस्तो नभन्नु होला, रञ्जित दाईको र उनीहरू दाजुबहिनी भनेर बोलिरहेको हुन्छ प्रत्येक कुरामा।
हो त नि।
जस्ट यो एउटा तपाईँहरूले भिडियो त हेरिसक्नुहुन्छ।
ए जेसुकै भनिराखेर जे पनि भन्छ भनिराख्नु, हामी भनेर हामी के अरे तिनीहरूसित बाँड्न जान सक्दैनौँ।
ऊ बाबुरुवा हो, देख्नु बाबुरुवा हो।
हामी झन् देखाएर झन् जाउँ, रमिता देखाइदिउँ हँ?
आन्टी बाबु उठ्यो हो, बाबु उठ्यो हो।
चिया चिया गरेको
चिया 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 गरे वाको यहाँ हेर न लुवाई फेरि कत्लै लौ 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 को भयो?
तेल लगाइदिनु हुन्थ्यो बिचरा है। अब चिसो यहीँ ततार लगाइदियो हुन्छ।
यस्तो चिसो छ कि हेर्नु न। अनि हिटर
आगो बाल्यो भने हुन्थ्यो नि कोइला।
कोइला बेलुका लिन जानुपर्छ है भाउजू, कोइला छैन है साथी।
दाउरा गुडका दाउरा छ अरे 18 रुपियाँ किलो।
चाहिँ यतिकै बस्दा बस्दा के अरे
कति नेपरेका हुन् कि झरै लाग्यो।
ओके, रिस उठ्ने गाइस, हामीलाई रिस उठ्ने।
के भयो रे, किन रिस उठ्यो त नि?
खै त्यसलाई हो कि रिस उठेको मलाई चाहिँ त्यो दाउरा लिन गएको दाउरै नरहेछ।
तँलाई चाहिँ किन रिस उठ्यो? अँ के दाउरै पाएन।
हाम्रो भान्सालाई चिसो भइसक्यो गाइस, त्यहाँको मान्छेले गेटै खोल्दिनन्, गेट यत्रो यत्रो ताला लान नागेर जा।
फेरि आज त्यही भयो।
आज शनिबार रहेछ नि त, नागेर जान त मिल्थ्यो, फेरि गेट लगाएको ठाउँमा कसरी नागेर जाने?
न त खुल्ला थियो नि,
फेरि केस हाल्दैन,
के हाल्दियो भने आमा जेल जानुपर्छ फेरि।
पुलिस केस हाल्दैन गाइस। अनि बाबुलाई चाहिँ अति चिसो भएको छ, तर मैले त चिसो त केही पनि छोएको छैन, त्यो पनि तर चिसो भइरहेको छ क्या, वाकेको वाके दुध खायो कि वाक्की हालेको छ, अनि घ्यार घ्यार पनि भइरहेको छ। बिचरा जाइफल खुवाइदिएको कस्तो रोएको।
बिचरा त कस्तो माया लाग्छ हौ मलाई त भान्साको, म त लिएर गइदिन्छु यिनको बुढा
तिमीले खुवाउँछौ दुध?
अझ यस्तो अरूभन्दा नि यस्ता कसले कसो हात हालेर म कुरा गर्छु नि अनि गरेर
बिचरा कस्तो राम्रोसँग रोएको क्या है, त तितो भएछ क्या उसलाई त। हामीलाई त जाइफल खाँदाखेरि हो किन खुवाइदिस् भनेर मार लड्न जान्छ भने त्यसलाई त झन् कस्तो भयो होला बिचरा। नरौ नरौ नरौ, तिमी पनि नरौ, प्रतीक्षाले बिहे गरेर गयो।
हामी औषधि खानु भने चाहिँ हामी यत्रो ठुलो मान्छे जाँदैन नि अहिले। ठिक ठाउँमा आएछ।
उसले चाहिँ फेरि पुरै मेसेज गरिदिस् क्या हो।
लाइक कमेन्ट गरेको त ठिक ठाउँमा हुन्छ।
त्यही भएर साथी हाम्रो बानी नै नर कच्चा छ कि तिमीलाई थाहै भएन।
यस्तो छ। हामी अब यसको बरु लिपस्टिकको भिडियो म त गराउँछु अब बाहिर गएर जाम टिकटक गराउनु।
आफू चाहिँ नझुक्ने। गराउँछु ल, बाई राम्रोसँग जाऊ टिकटक बनाउनु।
तपाईँ नि हिँड्नु न, भोलिको नयाँ म्युजिक भिडियोमा भिडियो बनाउनु पर्ने।
बाहिर त जान्न जाति म त पुरै यहीँ बुढा हालिदिन्छु त।
यसरी हाल्छौ यसरी अहिले म हालिदिन्छु। लु यस्तो सुन, अब म यहाँ तिमीलाई एउटा कुरा हाल्छु, लुङ्गी टी सर्ट अनि एउटा कार्डिगन एउटा सल देऊ, म बाहिर गएर भिडियो बनाएर आउँछु।
त्यसै गरी हाल्छु ल। अरू केही डिमान्ड छ कि? तेरो के छ डिमान्ड पर्थे?
अरू
मेरो केही पनि छैन।
अस्ति यसको त इनफ छ, त्यही भएर गाई चाहिँ यसलाई त चाहिँदैन।
यसको त छ जति नै पुग्ने भिडियो छ त्यसलाई त। मलाई त काहीँ हेपेर बनाइदिएनन् त्यो क्यामेराम्यानहरू नि। अरूलाई चाहिँ होइन, सौगात दाई, सन्दीप दाई, तपाईँहरूले मेरो भिडियो नबनाए पाप लाग्छ तपाईँलाई।
तपाईँहरूलाई दह्रो पाप लाग्छ, ठुलो पाप लाग्छ नि।
बनाएन कि यिनीहरूले ग्रुपमा नि, यिनीहरूले त हालेको बाटो बराबर ल्याउन पाउँछ भनेर कस्ता हो है।
ओइ हो, त्यो त आफ्नै म्युजिक भिडियो हेर्दै बसेछ यसले आज।
त्यो ग्रुपको भिडियोहरू पनि थियो नि त।
भिडियो हाल्नु पऱ्यो नि त, कस्तो म हेर्दै बस्नु।
ए कङ्ग्रेचुलेसन
अनि रोली के छोड्छ आन्टी नरुने नरु नरु, अब मै आँसु आयो।
नरो है, नरो नरो ए हालेर रुन्छ ल हुन्छ।
भिडियो हाल्छु क्या।
राजेश तिमीले चिन्छौ कि चिन्दैनौ अरे? अघि त चिन्दिनँ भन्थ्यो यिनले, यसलाई चिन्दैनौ है? यिनले चाहिँ चिन्दैन रे गाइस। आन्टी त चिन्नुहुन्छ होला नि, अस्ति त चिन्दिनँ म कसैलाई पनि, म घर नभएको मान्छे हो भनिरहनु भएको थियो।
म सुकुम्बासी हो, बस पारकको, मेरो घर पनि छैन, बास पनि छैन।
त्यहाँ लुङ्गी कहाँ छ नानी?
लुङ्गी खोतल्नलाई त दराज पुरै छरिष्ट गर्नुपर्छ।
होइन हाम्रो कालो थियो है, त्यो क्या हामीले युज गरेको मात्र।
कुन कलर?
त्यही भन्नुहुन्छ के अरे युट्युब फ्यामिलीले, त्यही त भन्नु पर्यो, अरू के भन्ने त नि। घर नभए कि भन्नुहुन्छ मेरो छोरीलाई दिँदा दिन राखी
ए यो
हाम्रो नि छ नि ठाउँमा न, यहाँ नभए ठाउँमा त छ नि हाम्रो।
ठाउँ ठाउँमा छ घर होइन? के हो कस्तो हो?
अनि तपाईँहरूले भनेर हुन्छ,
तपाईँहरूले भनेर हुन्छ।
घर छैन भन्नुहुन्छ नि, के भन्ने त नि, त्यही नै भन्ने त हो नि हामीले पनि।
म डन हो भन्नु न आन्टी।
हामी त खत्री डन हो क्या, हामी त।
खत्री डन। ए
खत्री डन, तिमी के डन? तिमी परिवार डन?
म डबाडी डबाडी भन्दा कबाडी भनिदिन्छु न उसलाई त।
डबाडी पनि पऱ्यो साथी। अब त डबाडी त सम्झिने, किन भन न अहिले त हुँदैन के।
म त परिवार नै ठिक छु गाइज, यो परिवारहरूले नि रिस कडा हुन्छ के, मेरो पनि रिस कडा।
हो अनि टिकटक बनाउनलाई गहन के गाइस, छोडेर भनिदिने क्या, म चाहिँ नगएको। के गरे हौ तिमी? भाइ तैँले के जसलाई पनि थर्काउनु पाइ के जान्दिनस् हो?
जिन्दगीमै थर्काउने त हो नि, हेर्नु न यहाँ।
त्यहाँ हेर नि, त्यहाँ फर्किने साथीहरू, यसको चाहिँ भिडियो पनि आउनु थाल्यो। ए पहिल्यै थियो
मसँग मतलब त्यो दाइहरूले बनाइदिनु भएको थियो कि यो चाहिँ अब त्यो उसको हो नि त, मतलब रियल भिडियो चाहिँ अर्को छ, यो चाहिँ साइडबाट बनाएको।
ए लिपसिङ। तर गाइस रियल भिडियोमा भन्दा नि यस्तो मात्रै राम्रो आएको के, किन भन्न यसमा चाहिँ गोरो देखियो नि त, अनि तर त्यसमा चाहिँ ब्ल्याक भयो क्या।
यसमा राम्रो आएको त्यो ब्ल्याक एडिट भएर हो,
ब्ल्याक एडिट भन्दा चाहिँ यस्तो राम्रो देखिँदो रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ यो राम्रो लाग्यो कि। यो म्युजिक भिडियो तिमीहरूको कपिराइट त नलाग्ला नि है?
भन्न सकिँदैन।
फेरि रञ्जित दाले च्वाच्च कपिराइट लगाइदियो भने।
यो चाहिँ ब्ल्याक रहेछ क्या सबै,
फुल ब्ल्याक छ क्या यो चाहिँ, अनि त्यो कारणले गर्दा चाहिँ अलिकति उस भयो।
प्योर गाउने हो कि साथी, प्योर के।
फेरि दाइको आइडीमा होइन आएको?
आइसक्यो।
ल कङ्ग्रेचुलेसन तिमीलाई, अब बिहे भइरहेको गाइस।
Thank you so much.
अब यसको म्युजिक भिडियो नै थाहा पाउनु भयो होला धेरैजनाले चाहिँ बिचरा यसलाई बिहे बिहे भनेर हैरान पार्नु भएको थियो होइन। मम्मीले त्यो पढाइदिन्छु रे।
त्यहाँ हेर्नु न सपोर्टर भिडियो बनाउँदैछु बिचरा।
आइ के छ लुङ्गी नपार हो गाइस।
कस्तो भन्छ यहाँ चाहिँ, ओइ तँलाई रिस उठ्यो होला, तैँले थर्काउँछिस् होला, तँसँग बनाउँ कि एक्लै
कसो बनाउने रे?
ए बनाउँछ भनेको रिसाएर बसी अनि फेरि पिकी भनी।
किन रिसाइके? त्यही हो, दिमाग तात्छ बेला बेला साथी, कहिले काहीँ तात्छ, फेरि रिसाउनु हुँदैन कि, फेरि के के हुन्छ।
दिमाग तातेर।
सबैलाई ट्याग गरेको
अँ।
को दाइ हो?
राजेश।
ए राजेशलाई खोज्न मान्छे आउनु थालेछ गाइस, अब त यस्तो दिन आइसक्यो, भाइहरूलाई खोज्न मान्छे आउनु थालिसक्यो, बट हामीलाई खोज्न आउनु हाल्यो होइन तिमीले पनि के अरे?
यस्तो दिन आइसक्यो गाइस, अब राजेश दाइले त के ग्रुपमा अघि नै हाल्नुभएको रहेछ कि दाइहरूले सबै सेयर गरौँ है भनेर। त्यस्तो छिके अझ आफू खालि इगो लिएर बस्छ के, यस्तो ग्रुपमा त सबैले थाहा हुन्छ भनेर हाल्नु भएको नि त दाइले।
अनि यहाँ हेर्न त ग्रुपमा। अनि यो कसरी हाल्ने त नि?
यो पोस्टर हो कि यो हाल्न मिल्थ्यो नि त, जे भयो भने त्यता फोन गरेर थल्का नि त,
यो पोस्टर कसरी हाल्ने त नि?
किन बाजा तिमीहरू?
बहिनी, यहाँ पोस्टर उहाँहरूले
मसँग नबाज।
कसरी हाल्नुभयो पोस्टर? यस्तो तरिकाले हाल्नुभयो। त्यो मैले घिरघिर घिरघिरवाला चाहिँ पोस्टरै नपाएर हाले जस्तो हुँदैन?
अनि बाज्न बाजा चाहिँ रन्जित यहाँ भएको तैँले भुतालिदिने रहेछ आज है साथी।
राजेश
मारिदिन्छु म रन्जित दाइलाई त।
झन् त भुताल्नै भएन, भुतालिदिन्थ्यो नत्र यसले भएको भए। अन्त भाइ चाहिँ राजेशलाई खोज्न आएको आइछन्, राजेश राजेश भनेछन्, बट राजेशले बोल्नै छोडिदिइसक्यो, गाह्रो छ गाइस। सो अनि आन्टी चाहिँ उतापट्टि हुनुहुन्छ, चिसो भइरहेको छ। दाउरा लिनु म कहाँ जाने हो थाहा छैन, यतातिर फेरि नजिक फर्निचर पनि छैन। बाबुलाई चाहिँ अति चिसो भएको छ कि मौसमै त्यस्तै छ, चिसो नै भइरहेको छ मौसमहरू नै। हेर्नु न कस्तो चिसो छ, त्यही भएर त्यो कारणले गर्दा चाहिँ चिसो चिसो मौसम भएको कारणले गर्दा हो। अनि आजलाई चाहिँ भ्लग यति नै छ, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नु केमा गरिदिने तिमीलाई चाहिँ
मलाई नि कमेन्ट गरिदिनु होला। मलाई चाहिँ नम्बरमा गएर कमेन्ट गरिदिनु होला गाइस।
कन्ट्याक्ट गर्नु भन न, कन्ट्याक्ट गर्नु भन के।
होइन कमेन्ट गरिदिनु होला नम्बरमा, युट्युबमा फोन गर्नु होला मलाई,
युट्युबमा फोन गर्न मिल्ने भइसक्यो, कहिलेबाट कहिलेबाट?
हो टिकटकमा पनि फोन गर्नु होला, मिल्छ यिनलाई थाहा गाइस।
वाइ वाइ युट्युबमा फोन गर्न मिल्छ अरे साथी।
कस्तो हानेको है त्यसले हानेको नि
ल त्यसलाई हेर त।
ओइ जान हामीलाई केही खुवा,
अँ त नि वइ, त्यो त म्युजिक भिडियो आएको है, तैँले खुवाउनु पर्ने होइन हामीलाई।
रिल्स बनाउँछु कि तिमीहरू जाऊ त।
रिल्स बनाउँछु जाऊ भन्छ, केही खुवा त भनेको त
ए लास्ट ल पैसा दे नि त साथी, हामी जान्छौँ।
आइज त, तँसँग नि भन।
अहिले खुवाउँछु देखि।
देखेँ यसले आज हामीलाई खुवाउँछु भने है भ्लगमा, अब अर्को भ्लग अहिले हाल्छ होला सायद। सो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, साथसाथै इन्स्टाग्राम आइडीलाई फलो गरिदिनु होला।
मोटो दाइले हालेकै तिनवटा सँगै भएको भिडियो।
Thanks for watching our video. Bye bye everyone. Jay Nepal.